हुन्छ, यहाँ सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जयमसीह। अनि म यहाँहरूलाई परमेश्वरको उपस्थितिमा स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया। म विश्वास गर्छु कि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भनेर। आमेन। आनन्दित भइरहनु भएको छ? हालेलुया। अनि वचन सुन्न तयारी हुनुहुन्छ? आजको वचनले तपाईँको जीवनमा एउटा स्वर्गीय अधिकारलाई ल्याउनको निम्ति तयार छ। आमेन। तपाईँ तयार हुनुहुन्छ? आजको वचन तपाईँ भित्र प्रवेश गर्दैछ। सुन्नुहोस् है, म आज एउटा यस्तो गहिरो कुरालाई सिकाउँदैछु। यदि तपाईँले यो कुरा सिक्नुभयो, आफ्नो जीवनमा लिनुभयो भने तपाईँको जीवन चाहिँ परमेश्वरले स्वर्गबाट चाहिँ नियन्त्रण सहित चलाउन थाल्नुहुन्छ। हालेलुया। अब म तपाईँलाई भन्न चाहन्छु मेरा प्रियहरू है, हामी भित्र बाहिर पनि गर्ने छैनौँ। आमेन। अलि ठुलो स्वरले आमेन भन्नुहोस् त। भित्र बाहिर गर्ने मान्छेलाई नि एकछिन बाहिर नजानुहोस्, भित्रै बस्नुहोस् भनेर भन्नुहोस् है। मोबाइल अन छ भने पनि तपाईँले अफ गरिदिनुहोस् केही समयको लागि। म चाहन्छु तपाईँ यो भित्र खाली हात आउनु भएको छ, म चाहन्छु तपाईँ आशिषको साथ, चङ्गाईको साथ, छुटकाराको साथ जानुभएको होस् भनेर। हालेलुया, आमेन, आमेन। हामी चाँडै चाँडै जानेछौँ, आज समय दौडिरहेको छ, त्यही कारणले गर्दा हामी एफिसीको पुस्तकलाई हेर्नेछौँ। म विश्वास गर्छु तपाईँसँग बाइबल छ भनेर। आमेन। बाइबल छ? यसो अरू नल्याउने मान्छेलाई हामी लाजमा पारिदिउँ नि एकछिन, हुन्छ है? नल्याउने मान्छेलाई लाजमा पारिदिने हामी है। बाइबल छ? अघि उहाँले किताबले पिट्दै थिए, मलाई दुख्दै थियो, म किताबले पिट्दै थिएँ होइन, उहाँले उ त्यो बाइबलले पिटिरहेको हेर्नुहोस् है। उहाँले अघि भन्दै हुन्थ्यो नि, मैले किताबले मेरो शरीरलाई दुखेको ठाउँमा म पिटेँ भनेर भन्दै किताबले पिटेको होइन, उहाँले पकेट बाइबलले चाहिँ त्यसरी वचनले हान्नु भएको है दुखाइलाई। ल माथि उचाल्नुहोस् त, माथि उचाल्नु भयो, उचाल्नु भयो। जोसँग बाइबल छ त्यो संसारको सबैभन्दा धनी मान्छे, जोसँग बाइबल छैन त्यो संसारको सबैभन्दा गरिब मान्छे। ल धनी मान्छे बन्दै हुनुहुन्छ है अगाडिबाट लिएर। त्यही कारणले गर्दाखेरि बाइबल हुन जरुरी छ। सुन्नुहोस्, बाइबल हुन जरुरी छ। प्रार्थना गर्ने मान्छे, उपवास बस्ने मान्छे, मण्डलीमा आउने मान्छे, तपाईँ जसले बाइबल ल्याउनु भएको नि मलाई लाग्छ तपाईँ अलिक पुरानै विश्वासी होला। नयाँले त ऊ त्यहाँ पकेट बाइबल ल्याउनु भएको छ, हेर्नुहोस् है। जसले बाइबल ल्याउनु भएको छैन नि तपाईँ सायद पुरानै हुनुपर्छ है। हामी जस्तो लापरवाही पनि गर्नु हुँदैन। हालेलुया, आमेन। हाम्रो आज्ञाकारिता, मान्छेले अब आज्ञाकारितालाई बुझ्न सुरुवात भइसक्यो। अब मान्छे आज्ञाकारितामा छैन भने परमेश्वरको आशिष हामी भित्र प्रवेश गर्दैन। यसै कारणले हामी चाँडै जानेछौँ, एफिसीको पुस्तकलाई हेर्नेछौँ। एफिसीको पुस्तक हामी एफिसीमा दुईटा अध्यायलाई हामी तुरुन्त एकदमै चाँडै हेर्नेछौँ। एफिसीको पुस्तक एक अध्यायको 16देखि लिएर 23सम्म म यहाँहरूको लागि पढिदिनेछु। एफिसी एक अध्यायको 16देखि 23सम्म। म विश्वास गर्छु तपाईँहरू सबैजनाले पाउनु भएको छ भनेर। यदि पाउनु भएको छैन भने पनि अरूलाई सहायता गरिदिनुहोस्। यदि तपाईँलाई वचनमा अगाडि बढ्ने इच्छा छ भने तपाईँले लेख्न पनि सक्नुहुन्छ है। एफिसी एक अध्यायको म 16बाट 23सम्म यसरी लेखिएको छ, मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै, एकदम त्यो आफ्नो आँखालाई वचनमा लगाउनुहोस् है, लगाउनुहोस् है। जो समस्यामा हुनुहुन्छ, जो भूत प्रेत अनि दुष्ट आत्मा तन्त्र मन्त्रले सताइरहेको छ, जो ऋणमा हुनुहुन्छ, जसलाई रोग लागेको छ, जो सम्बन्धहरूमा विच्छेद सम्बन्धहरू एकदमै तलमाथि भइरहेको छ, जसलाई अभिषेकको खाँचो छ, आज एउटा गहिरो तपाईँले पढ्दै गर्दाखेरि तपाईँको जीवनमा ठुलो छुटकारा आइरहेछ। 16मा, मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थाम्दिनँ। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टको परमेश्वर, येशू ख्रीष्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्, कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नो दाहिने बाहुलीपट्टि बसाल्नुभयो। 21मा सबै शासन अनि अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छ तिन सबैमाथि उहाँले राख्नुभयो। 22मा र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। हालेलुया, आमेन, हालेलुया। हामी एफिसी 3 अध्यायको 14 देखि लिएर 21 सम्म यसलाई पनि हेरिहाल्नेछौँ है। एफिसी 3 अध्यायको 14 देखि लिएर 21 सम्म, त्यसकै पाना पल्टायो भने हामीले पाइहाल्छौँ। एफिससको मण्डलीको निम्ति प्रार्थना। अब प्रार्थना, अब सुन्नु 14मा, यसै कारण म पिताको सामुने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरूलाई भरिपूर्ण हौ। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रिस्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। हामी सबैजनाले भनौँ आमेन, हालेलुया। म विश्वास गर्छु कतिजनालाई बुझ्नलाई गाह्रो छ, कतिजनालाई तपाईँ बुझिसक्नु भएको छ, कतिजना चाहिँ ओ बाइबलमा त यस्तो लेखिएको रहेछ भन्ने कुरा तपाईँले बल्ल थाहा पाइरहनु भएको छ होला। तर म आज एउटा रहस्यको कुरा बताउन चाहन्छु, सुन्नुहोस् है। रहस्य चाहिँ के छ भन्दाखेरि यहाँ एफिसीको मण्डलीलाई पाउलले यस्तो शब्दहरूद्वारा यस्तो कुराहरूबाट सिकाइरहेछ अनि सम्झाइरहेछ, हेर्नुहोस् है। अनि प्रार्थना पनि यस्तो शक्तिशाली प्रार्थनाहरू गरिरहेको छ कि उसको मुखबाट त्यो शब्द दोहोरिएको छैन, शब्द फरक फरक, एकदमै शक्तिशाली, एकदमै त्यो लाग्ने खालको, मान्छेको जीवनलाई परिवर्तन गर्ने खालको शब्द चाहिँ उसले बोलिरहेको छ। अनि एउटा मानिसले, अब सुन्नुहोस्, एउटा मानिसले जब परमेश्वरले देखाउनु भयो, अब यो दुईटा पदलाई लिएर नि त्यो मान्छेले यस्तो प्रार्थना गर्यो, यति धेरै प्रार्थना गर्यो। सेवकाई गर्नेहरू सुन्नुहोस्, प्रभुको सेवकाई गर्न चाहनेहरू, वर्सिप लिडरहरू, गाउने बजाउनेहरू, प्रभुको काम गर्छु भन्नेहरू, यो दुईटा पदलाई लिएर नि त्यो व्यक्तिले यति साह्रो प्रार्थना गर्यो, हजारौँचोटि, लाखौँचोटि यो शब्दहरूलाई लिएर बाइबल पल्टाएर पुरा प्रार्थना गर्नुभयो। यस्तो प्रार्थना गर्नुभयो, प्रार्थना गर्दा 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 लामो समय बित्यो। अनि प्रार्थना गरिसकेपछि उहाँलाई लाग्यो केही नै भएको छैन कि क्या हो, प्रार्थना गरिरहेको केही भएन कि जस्तो लाग्यो उहाँलाई। प्रार्थना गर्दैछु, त्यो प्रार्थनाले काम नगरेको जस्तो लामो समय बित्दैछ। सुन्नुहोस् है, लामो समय बित्दैछ, प्रार्थना गर्दै हुनुहुन्छ, प्रभु यस्तो छ अन्तर्दृष्टि, प्रभु तपाईँको समझ, प्रभु तपाईँको अधिकार, म तपाईँलाई बुझ्न चाहन्छु, तपाईँको अधिकार के हो, तपाईँको कुरा के हो प्रभु, तपाईँले मलाई बताउनुहोस्। एउटा एउटा शब्द पढ्नुहोस् घरमा गएर, यस्तो शक्तिशाली शब्द छ। उहाँले प्रार्थना गर्दा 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 लाखौँ, 6 महिनामा लाखौँचोटि भएछ यो प्रार्थना गरेको। अनि प्रार्थना गरिसकेपछि 6 महिनापछि अटोमेटिकली के हुन थाल्यो भन्दाखेरि उहाँलाई परमेश्वर पिताको, सुन्नुहोस् है, परमेश्वर पिताको यस्तो अतुलनीय, सुन्नुहोस्, अतुलनीय, जोख्न नसक्ने, नाप्न नसक्ने अतुलनीय प्रकाश, परमेश्वरले यस्तो प्रकाशहरू दिनुभएछ अरे। उहाँले गहिरो गहिरो कुराहरूलाई नै देख्न थाल्नु भएछ अरे। सुन्नुहोस् है, गहिरो गहिरो कुराहरूलाई देख्न, यो लाखौँचोटि उहाँले प्रार्थना गर्नुभयो, लाखौँचोटि प्रभुसँग रुनुभयो, कराउनु भयो। सुन्नुहोस् है, म तपाईँलाई बताउँदैछु रहस्यको कुरा। यस्तो लाखौँचोटि प्रार्थना गर्दै गर्दाखेरि नि उहाँले आफूमा फोकस नभइकन नि केमा फोकस भने वचनको कुरामा फोकस भएर नि के कुरालाई माग्दै हुनुहुन्छ भने पद पद अनुसार आत्माको दृष्टि, आत्माको समझ, आत्माको अधिकार, यस्तो साह्रो प्रार्थना गरेको। तपाईँलाई थाहा छ, यो मान्छेको जीवन सेवकाई गर्दै गर्दाखेरि नि यो मान्छेले 8 चोटि प्रत्यक्ष रूपमा चाहिँ येशू ख्रीष्टसँग चाहिँ जम्का भेट भएछ। हालेलुया, आमेन, हालेलुया, आमेन, आमेन। आज म तपाईँलाई भन्न चाहन्छु, यो सबै कुराको निचोड के आउँछ सुन्नुहोस् है मेरो प्रियहरू, सुन्नुहोस्, एकदमै ध्यान दिएर सुन्नुहोस्। यो सबै कुराको निचोड चाहिँ के आउँछ भन्दाखेरि अधिकार, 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 अख्तियार, सबै कुराको अधिकार। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँभित्र सुन्नुहोस् है, पछाडिबाट सुन्नुहोस्, तपाईँभित्र आज ख्रीष्टले दिएको अधिकार के छ? तपाईँभित्रको अधिकार के छ? तपाईँ एउटा विश्वासी हो, पक्कै पनि विश्वासी होला। सुन्नुहोस् है, म तपाईँसँग कुराकानी गर्दैछु, बातचित गर्दैछु, सुन्नुहोस्। तपाईँ विश्वासी होला, प्रभुलाई चिनेको पुरानो भइसक्यो, तपाईँ आफूले आफूलाई प्रार्थनामा जहिले रगतमा डुबाएको डुबाइ हुनुहुन्छ। तपाईँ सेवा सङ्गति भनेपछि प्रभुलाई मन तन धन दिइरहनु भएको छ, आफ्नो समय दिइरहनु भएको छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँभित्र ख्रीष्टले राखिदिएको अधिकार चाहिँ के छ? अधिकार हामीलाई ख्रीष्टले चुन्नुभयो, संसारबाट बोलाउनु भयो। सुन्नुहोस् है, उपवास बस्नेहरू, प्रार्थना गर्नेहरू सुन्नुहोस्। आज म तपाईँलाई भन्न चाहन्छु, आज म शैतानको झुटलाई सत्यतामा लिएर आउन चाहन्छु। शैतानले तपाईँको जीवन कस्तो तरिकाले बन्धनमा बाँधिरहेको छ, यो सबै कुराको निचोड चाहिँ के हो भने अधिकार। तपाईँले ख्रीष्टमा आइसकेपछि कस्तो अधिकार पाउनु भएको छ? तपाईँ भित्र हेर्नुहोस्, तपाईँ भित्र कसले अधिकार गर्दैछ? सुन्नुहोस्, ख्रीष्टले अधिकार गर्दैछ कि दुष्ट अन्धकारको शक्तिले अधिकार गर्दैछ? ख्रीष्टको आशिषले तपाईँ भित्र अधिकार गर्दैछ कि संसारको श्रापले अधिकार गर्दैछ? तपाईँ भित्र परमेश्वरको वचनले अधिकार गर्नुपर्ने ठाउँमा तपाईँलाई दुष्ट आत्मा अन्धकारको शक्तिले अधिकार गर्दैछ। के भइरहेको छ? आज तपाईँले एउटा व्यक्तिले बुझ्नुपर्छ कि म भित्र कसले अधिकार गर्दैछ। सुन्नुहोस्, म भित्र कसले अधिकार गर्दैछ? तपाईँभित्र शैतानिक आत्माले काम गरेको नि मेरो सेन्सले, पवित्र आत्माको कुराले म बुझ्न सक्छु। तपाईँभित्र दुष्ट आत्माले कति हदसम्म, कुन लेभलसम्म तपाईँभित्र काम गर्दैछ नि, पवित्र आत्माले चाहिँ त्यो अधिकार, त्यो कुरालाई बताइदिनुहोस्। आज एउटा मान्छेको जीवनमा येशू ख्रीष्टले अधिकार गर्नुपर्ने ठाउँमा नि आज कसले अधिकार गर्दैछ भन्दाखेरि दुष्ट अन्धकारको शक्तिले अधिकार गर्दैछ। तपाईँ पक्का विश्वासीहरूलाई भन्नुहुन्छ, म त विश्वासी हो, मलाई माफ गर्नु होला त, म त ठुलो मण्डलीको एउटा सदस्य हो।
म त वर्सिप लिडर हो, म त दिदीबहिनीमा लिड गर्छु अथवा यो गर्छु त्यो गर्छु तपाईँ भन्नुहोला। तर तपाईँ भित्र सुन्नुहोस् त के भइरहेको छ, अधिकार चाहिँ कसले गर्दैछ तपाईँभित्र? कसले गर्दैछ तपाईँभित्र अधिकार? अधिकार ख्रिस्टको अधिकार। ख्रिस्टले भन्नुभयो, हामी लुका 10:19 जाउँ। लुका 10:19, लुका 10:19। कतिजनाले त मुखमा एकदमै कण्ठस्थ छ यो पद, हरेकचोटि प्रार्थना गर्ने बेलामा नि यो पदलाई निकालेर एकदमै प्रार्थना गरिरहेको हुन्छ, तर अधिकार चाहिँ फेरि अर्काले गरिरहेको हुन्छ कि, अधिकार चाहिँ फेरि अरूले गरिरहेको हुन्छ। हेर्नुहोस् है, ख्रिस्टले अधिकार गर्नु परेको ठाउँमा अरूले अधिकार गरिरहेको हुन्छ। यसमा यसरी लेखिएको छ 10:19, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। आमेन, हालेलुया। मेरो पछि पछि भन्नुहोला है सबैजनाले। मेरा प्रियहरू, म तपाईँभित्र एउटा अधिकारलाई, प्रेजेन्सको अधिकार, ख्रिस्टको अधिकार, पवित्र आत्माको अधिकार, यहोवा परमप्रभु परमेश्वरको अधिकारलाई म भित्र प्रवेश गराउँदैछु। त्यही कारणले गर्दाखेरि तपाईँ यो भित्र हुनुहुन्छ, आज तपाईँ भित्र एउटा अधिकार परमेश्वरले दिइरहनु भएको छ। यो अधिकारलाई तपाईँले लिनुभयो अनि चलाउनु भयो भने नि शैतान तपाईँको जीवनमा हार्छ। आमेन भन्नुहोस् अलिक ठुलो स्वरमा। मेरो पछि पछि भन, मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै पनि कुराले तिमीहरूलाई हानि गर्ने छैन। आमेन, हालेलुया, हालेलुया, हालेलुया। यहाँ भन्नुभयो येशू ख्रीष्टले, सुन्नुहोस् है मेरा प्रियहरू, यहाँ भन्नुभयो, आज थाहा छ तपाईँ धेरैजना आत्मिकतामा ड्राई अनि सुक्खा हुनुहुन्छ। म के बोल्दैछु तपाईँ बुझ्न सक्नुहुन्न। सुन्नुहोस् है, म के बोल्दैछु तपाईँ बुझ्न सक्नुहुन्न। आज म ठुलो एउटा अख्तियार अनि अधिकारको कुरालाई गर्दैछु, यस्तो अधिकारको कुरालाई गर्दैछु नि, आज तपाईँको जीवनमा लुज हराएको कुरा, तपाईँको जीवनबाट टाढा भएका कुरा, तपाईँ एका समयमा यस्तो प्रार्थना गर्ने, तपाईँ सङ्गतिमा तपाईँ परमेश्वरलाई मन तन दिने, अनि तपाईँको घर परिवार सबै कुरा राम्रो थियो, तर पछिल्लो समयमा नि सबै कुरा ड्राई भयो, सुक्खा भयो, सुक्खा सुक्खा। तपाईँको परमेश्वरको आत्माले अधिकार गर्नुपर्ने ठाउँमा नि आज तपाईँलाई चाहिँ समस्याले अधिकार गर्दैछ। सुन्नुहोस् है मेरा प्रियहरू, समस्याले अधिकार गर्दैछ। आज तपाईँलाई ख्रिस्टको वचनले अधिकार गर्नुपर्ने ठाउँमा नि आज रोगले अधिकार गर्दैछ। तपाईँको परिवारमा शान्ति अनि सुख परमेश्वरको प्रेजेन्सले भर्नुपर्ने ठाउँमा नि अशान्तिको आत्माले भर्दैछ। आज तपाईँको शरीरभित्र छुटकारा आउनुपर्ने ठाउँमा नि माथिदेखि तल हेर्नुहोस्, तलदेखि हेर्नु, काहीँ न काहीँ पोल्छ तपाईँलाई, खालि पोल्छ, तपाईँलाई ढाड दुख्छ, कसैलाई गर्दन दुखिरहेको हुन्छ, कसैलाई स्त्री रोगमा समस्या भइरहेको हुन्छ पेटमा, अनि कसैको तपाईँ आफैले आफैलाई हेर्नुहोस्, तपाईँ बच्चाको निम्ति कति प्रार्थना गर्नु भएको छ, तर तपाईँलाई परमेश्वरले बच्चाको निम्ति पनि गाह्रो भइरहेछ। तपाईँलाई कतिजनाले छुटकाराको निम्ति यस्तो प्रार्थना गरिरहेको हुन्छ, त्यो मान्छेले छुटकारा पाउँदै पाउँदैन। तपाईँले सम्बन्धहरूमा पनि कति धेरै प्रार्थना गरिरहनु भएको छ, सम्बन्धहरू पनि बनिरहेको छैन। आज यो एउटा अधिकार। आज धेरैचोटि हामी हाम्रो जीवनमा, सुन्नुहोस् मेरा प्रिय, हाम्रो जीवनमा हामी साह्रो प्रार्थना गर्ने मान्छे, तर सुन्नुहोस् है, प्रार्थना गर्ने मान्छे देखेकै प्रार्थना गर्न लाउने, प्रार्थना गर्ने, आफू प्रार्थना नगर्ने। अब म के बोल्दैछु तपाईँ सुन्नुहोस् है, आफू प्रार्थना नगर्ने, प्रार्थना गर्ने मान्छेदेखि प्रार्थना गर्न लगाइहाल्ने, भ्याटभुट होइन, अनि आफू चाहिँ प्रार्थनामा नबस्ने, आफू उपवास नगर्ने, आफू आत्मिकता कुरोमा अगाडि नबढ्ने, आज तपाईँले आफैले आफैलाई हेर्नुहोस्, तपाईँ भित्र परमेश्वरको वचनले अधिकार गर्नुपर्ने ठाउँमा संसारको कुराले अधिकार गर्दैछ, दुष्ट अन्धकारको शक्तिले तपाईँलाई पेल्दैछ। तपाईँ विश्वासी भन्नुहुन्छ तर दुष्ट आत्मा तपाईँ भित्र बोलिरहेछ त। के हो विश्वासी भनेपछि तपाईँ फेरि अघि हाम्रो भाइले भन्यो नि, उसले अलिक भन्नलाई अलिकति मिस्टेक गर्यो होइन, उसले शारीरिक रूपमा त अब म क्षमा गर्नु, शारीरिक रूपमा व्यभिचार गरेको होइन, उसले चाहिँ भन्दैछ कि संसारको केटीसँग उसले लभ गर्यो। अब विश्वासी भएर संसारको केटीसँग लभ गर्ने, अब एउटा श्रीमान भएपछि फेरि आफ्नो श्रीमती भइसकेपछि के हुन्छ भने अर्काको श्रीमान अथवा श्रीमतीलाई आँखा लगाउने। परमेश्वरले ठ्याक्क दुईटा कुरा दिनुभएको छ। एउटा कुरा चाहिँ मैले समातिहालेँ, के अब पराई स्त्रीले नहेर्नु भन्ने कुरा, अर्को चाहिँ के हो मैले बिर्सेँ, सांसारिक गीत। ल हेर्नु, सांसारिक गीत सुन्नुहुन्छ होला तपाईँहरू, कतिजना टिकटक बनाउनुहुन्छ होला, कतिजना सुन्नुहोस् है, तपाईँ संसारको गीत टिकटक तपाईँको छोराछोरी पुरा गेमिङमा हुन्छ नि। आज म तपाईँलाई सत्यको कुरा बताउँछु, के हो थाहा छ? सत्यको कुरा चाहिँ के हो भन्दाखेरि त्यो भित्र नि शैतानिक आत्माले अधिकार गर्दैछ। तपाईँ खुसी होला, ओहो मेरो छोराछोरीहरू कस्तो छन्, तपाईँ खुसी हुनुहुन्छ। तपाईँ याद गर्नुहोस्, त्यो भित्र नि शैतानिक आत्माले काम गर्दैछ, व्यभिचारको आत्मा तपाईँको भित्र प्रवेश गरिरहेको छ। तपाईँ प्रार्थना गर्नु होला, प्रभु छुटकारा दिनुहोस् मेरो श्रीमानलाई। तपाईँ भन्नु होला मेरो श्रीमतीलाई छुटकारा दिनुहोस्, मलाई दुष्ट आत्माबाट छुटकारा दिनु। तपाईँ प्रार्थना गर्नु त उपवास बन्द जाँदै जाँदैन त, जाँदै जाँदैन त, ए जा जा भनेर जाँदै जाँदैन त। अधिकार सुन्नुहोस् है आमा, अधिकार, म आज अधिकारको कुरा गर्दैछु। यो अधिकार स्वर्गबाट आउने अधिकार हो। सुन्नुहोस्, छोरा टेढो भइरहेछ, आज म तपाईँलाई अधिकार सिकाउँछु। प्रार्थनाले काम गरेन, अब अधिकारले सिकाउँछु म। उपवासले काम गरिरहेको छैन, अधिकार म सिकाउँदैछु। सुन्नुहोस्, अधिकार, यो अधिकार के हो? यहाँ वचनले के भन्छ? मैले तिमीहरूलाई सर्पहरू, सर्पहरू मेरा प्रिय, मैले यसलाई अलिकति ब्रेकडाउन गरेर सूक्ष्म सूक्ष्म तरिकाले मैले स्टडी गर्दै गर्दाखेरि सर्पहरू, तपाईँ प्रार्थना गर्नुहुन्छ आमा, सुन्नुहोस्, तपाईँको छोरा छोरीले छलको जीवनलाई देखाउँदैछ कि सर्प डस्छ, विष छोड्छ त्यसले, सर्प नदेख्ने गरी लुक्छ। उत्पत्ति 3 देखि लिएर प्रकाश 12 सम्म सर्पलाई शैतानको प्रतीक मानिएको छ। सर्प हेर्नुहोस्, त्यसले लुकेर काम गर्छ, त्यसले छल गर्छ, मान्छेलाई बहकाइदिन्छ। तपाईँ अघिसम्म प्रार्थना गर्ने मान्छे, अघिसम्म मण्डलीमा आउने प्रेजेन्समा बस्ने मान्छे, अघिसम्म तपाईँ प्रार्थनाहरूमा बसिरहेको मान्छे, अटोमेटिकली अब तपाईँलाई सङ्गति आउन मन लाग्दैन। अब अटोमेटिकली तपाईँले आशिष पायो, छुटकारा पायो, अब तपाईँ त्यहीँ डल्लियो। म अधिकारको कुरा गर्दैछु, सुन्नुहोस् है मेरो बहिनीहरू, दाजुहरू, बुवाहरू, म अधिकारलाई कुरा गर्दैछु। प्रार्थनाले काम गरेन। अब धेरै लामो मान्छे पुरा प्रार्थना गरेको गरे गरेको गरे गरेको गरे छुटकारा आउँदै आउँदैन। वर्सिप आराधना गरेको गरे गरेको गरे छुटकारा आएन। पवित्र आत्माले नि आज तपाईँलाई इन्काउन्टर गर्नुभएको छ। आज्ञाकारिताको जीवन जिउनुहोस्। परमेश्वरले आज तपाईँलाई अपरेसन गरेको विश्वास गर्नुहोस्। कोही मान्छेको जीवनमा अपरेसन यस्तै किसिमको हुन्छ। प्रभुले तपाईँलाई निको पार्नु भएको। आमेन, हालेलुया, हालेलुया, हालेलुया। अधिकार, अधिकार, अधिकार। म अधिकारको कुरा गर्दैछु, सुन्नुहोस्। सर्पहरू, हामीले भन्यो सर्पले डस्छ, बहकाउँछ। तपाईँको छोराछोरीहरूलाई कतै न कतै त्यसले डसेको छ, न तपाईँलाई नै डसेको छ कि? सुन्नुहोस्, सुन्नुहोस् है, एकदमै ध्यान दिएर सुन्नुहोस्। त्यसले बहकाउँछ। तपाईँ सही बोल्ने मान्छे भयो भने नि अब तपाईँको जीवनमा झुट ओकालिन्छ, झुट ओकालिन्छ। त्यसले डस्यो नि, तपाईँ भित्र अब विष, तपाईँले एकछिनमा विषलाई निकाल्नु भयो होला, तर केही हदसम्म त्यसको विष तपाईँ भित्र प्रवेश गरिरहेको हुन्छ। त्यो विषले सँगसँगै के गर्छ? अब त्यसको कुराहरूलाई तपाईँले आँखैबाट के हुन्छ भने त्यसको कुराहरू तपाईँले झुट बोल्ने हो कि अब असत्यतामा जाने हो कि अब व्यभिचार गर्ने हो कि के गर्ने हो, त्यसले डस्यो त्यस्तो कुराहरू लिएर आउँछ। यहाँ सर्प भनेर भन्यो, सर्प। अनि अर्को भनेको छ बिच्छी। बिच्छीको पुच्छरमा नि कस्तो विष हुन्छ तपाईँलाई थाहा छैन? यो बिच्छीले जहिले नि लुकेर मान्छेलाई के गर्छ भन्दाखेरि कसरी टोक्ने, कसरी डस्ने। अनि यो बिच्छीले के गर्छ? मान्छेको जीवनमा त्रास ल्याउँछ, त्रास। यहाँ थुप्रैजना तपाईँ हुनुहुन्छ, तपाईँको हृदयमा नि डर अनि त्रास। सुन्नुहोस्, डर अनि त्रास। मलाई अब रोगले अब मलाई मारिदिन्छ होला, अब मलाई परिवारमा म एक्लो हुन्छु, मलाई छोराले बुझेन, छोरीले बुझेन, मैले अब आर्थिक अवस्थाको कुरामा म कमाउन सक्ने भएन, मैले ऋणलाई तिर्न सक्ने भएन, म प्रभुको काम गर्छु भन्दा नि मलाई यति साह्रो गाह्रो पर्दैछ। तपाईँले बुझ्नुहोस्, सुन्नुहोस् है, सुन्नुहोस्, बुझ्नुहोस्। मेरो आमा, दिदी बहिनी, दाजुभाइ सबैजना सुन्नुहोस्। यसले थुप्रै ठाउँमा डसिरहेको छ, त्रास ल्याइदिरहेको छ, त्रास। यो येशू ख्रिस्टले सर्प अनि बिच्छी, साँच्चीकै सर्प अनि बिच्छी भनेको होइन, दुष्ट आत्मालाई उहाँले बोल्नु भएको, टार्गेट गर्नु भएको हो। सर्प हेर, शैतान तँलाई बहकाउन आउँछ, निको भएको हो कि होइन, छुटकारा पाएको हो कि होइन, अभिषेक पाएको हो कि होइन, चङ्गाई पाएको हो कि होइन, पवित्र आत्मा पाएको हो कि होइन, त्यसले तपाईँलाई बहकाइदिरहन्छ, कन्फ्युजन लिएर आइदिरहन्छ। दुष्ट आत्मा तपाईँसँग पवित्र आत्मा बोल्नु पर्ने ठाउँमा नि दुष्ट आत्मा तपाईँसँग बोलेको बोले बोलेको बोले बोलेको बोले बोलेको बोले गर्छ। तर ख्रिस्टले के भन्नुभयो भन्दाखेरि, ख्रिस्टले कुल्चने, मैले तिमीहरूलाई यस्तो शक्ति नै अधिकार दिएको छु, यस्तो अधिकार दिएको छु। यो अधिकार चाहिँ के हो भन्दाखेरि सर्प अनि बिच्छीलाई कुल्चने अधिकार। सुन्नुहोस् है मेरा प्रियहरू, कुल्चने अधिकार। तपाईँले थाहा होला कुल्चने अधिकार मैले खुट्टालाई देखाउँदैछु भनेर। हरेक समस्या एउटा प्रभुको सेवकमा, एउटा प्रभुको छोराछोरीमा, हरेक दुष्ट आत्मा अन्धकारको शक्ति चाहिँ तलै हुनुपर्दो रहेछ। कुल्चने अधिकार तलै हुनुपर्छ, तलै हुनुपर्छ। दुष्ट अन्धकारले तपाईँलाई समस्या दिइरहेछ, खुट्टाभन्दा तल कुल्चनै पर्ने रहेछ तपाईँले। आज तपाईँको समस्या माथि गइरहेछ भने तपाईँले अधिकार गर्न सिकिरहेको छैन मेरो बहिनी, मेरो भाइ, मेरो आमा, अधिकार गर्न सिकिरहेको छैन। हाम्रो प्रार्थना मगन्ते प्रार्थना, प्रभु मलाई दिनुहोस्, प्रभु मलाई दिनुहोस्, प्रभु। म को? म त येशूको छोरा। म को? अभिषेक पाएको मान्छे। म को? प्रभुलाई आराधना गर्ने मान्छे। म को? जीवित परमेश्वरलाई आराधना गर्छु, मान्छु। म को? जीवित परमेश्वरको उपस्थितिमा बस्ने मान्छे। म जहिले रिक्वेस्ट नि जहिले प्रार्थना गर्छु। आज तपाईँले तपाईँको जीवनमा कहिले अधिकार गर्न सिक्नुभयो ल भन्नुहोस्, कहिले अधिकार गर्न सिक्नुभयो? अधिकारको कुरा, अधिकार तपाईँको घरमा छ, धेरैजनाले कुकुर पाल्नु भएको छ होला नि होइन? कुकुर पाल्नु भएको छ होला। कतिजनाले कुकुरलाई एकदम मन पराउँछ, माया गरेपछि पुरा तपाईँसँग लुटुपुटी गर्छ, अनि तपाईँ बाहिर निस्किँदाखेरि पछि पछि लगाएर आउँछ, अनि घर जा भन्दा मान्दै मान्दैन। त्यसलाई तपाईँले खुट्टा पुछाएर ए घर जा, त्यो के हो, पुछार घुमाउँदै घर जान्छ। शैतानलाई पनि तपाईँको जीवनमा नि त्यसरी नै अधिकार गर्न जान्नुपर्छ। गुवाको मलाई दुख्यो आइया आथा होइन, समस्यामा खालि समस्या पर्यो। अब त्यो समस्याको त्यो छुटकारा नभएसम्म आफूले आफूलाई कति भोको राख्ने यो शरीरलाई होइन, जग्गाको लागि, घरको लागि, ऋणको लागि, चङ्गाइको लागि, परिवार नमिल्दै आफूले आफूलाई कति भोको राख्ने हो। शरीर कुही कुही भइसक्यो, दुब्लो पातलो हुन थालिसक्यो, छुटकारा आउँदैन त। के हो, 40 दिनको उपवासको पत्ताइ नै क्या हो मलाई त, अब 80 दिन बस्छु, अब पत्ताउँदैन, पत्ताउँदैन मेरा प्रिय। आज म तपाईँलाई शैतानमाथि कसरी अधिकार गर्ने, समस्याहरूमाथि कसरी अधिकार गर्ने भन्ने कुरा सिकाउँदैछु मेरा प्रिय। एउटा अख्तियारलाई कसरी चलाउने, एउटा अधिकारलाई तपाईँको जीवनमा तपाईँले कसरी प्रयोग गर्ने, जहिले तपाईँ आफ्नो जीवनमा अधिकारलाई प्रयोग गर्नुहोस् मेरा प्रियहरू, अधिकारलाई प्रयोग गर्नुहोस्। अधिकार येशूको नाममा यस्तो शक्ति छ नि, तपाईँलाई थाहा नै छैन यस्तो शक्ति छ भन्ने कुरा। येशूको नामले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ। एउटा मान्छे पुरा सपनामा सुत्यो, सुन्नुहोस् है, सपनामा पुरा मजाले अब उसलाई के भयो, ऊ सुत्यो, प्रार्थना गर्ने मान्छे, ऊ रोगमा परेको मान्छे, मुटुको रोग लागेको थियो उसलाई, अनि उसलाई आराम, ऊ सुतिरहेको मान्छे सपनामा दर्शनमा के आएछ भन्दाखेरि ठुलो ठुलो सिंह, दुईटा सिंह आएछ उसको अगाडि। अनि उसलाई लागेछ मलाई खाइदिन्छ होला जस्तो लाग्यो उसलाई, मलाई कराकुरक पारिदिन्छ होला जस्तो उसलाई लाग्यो। अनि उसले के भन्छ, उसले त्यहाँबाट उठ्यो, ठुलो ठुलो नजिकै आउँदाखेरि त झन् ठुलो ठुलो देख्दैछ उसले, नजिकै आउँदा झन् ठुलो ठुलो देख्दैछ। उसले भन्दैछ जुलुक्क उठेर, येशू ख्रीष्टको नाउँमा म तँलाई आज्ञा गर्छु, म तँलाई डाँट्छु, मेरो ठाउँबाट, मेरो जीवनबाट तँले जुन कुरा ल्याएछस् निस्केर जा त, जा जा जा, येशूको नाउँमा जा। उसले पुरा धम्काइदियो, येशू ख्रीष्टको नाउँमा जा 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 धम्काइदियो। सपनामै सुन्नुहोस् है, सपनामै भएको कुराहरू पुरा दुईटा सिंह नि त्यो मान्छेलाई देख्ने बित्तिकै के उसले प्रार्थना येशू ख्रीष्टको नाममा धम्क्याउने बित्तिकै, कराउने बित्तिकै ठुल्ठुलो सिंह त त्यो उसले हेर्दा हेर्दै के भयो भन्दाखेरि कुकुर जस्तो सानो सानो पो भयो। उसको सपनामा बिउज्यो, सुन्नुहोस्, बिउज्यो। बिउजिसकेपछि उसले आफ्नो शरीरलाई ध्यान दिएर हेरे त ऊ उठ्दाखेरि नि उसको मुटुको रोग चाहिँ अटोमेटिकली प्रभुले चाहिँ निको पारिसक्नु भएको छ। हालेलुया, आमेन, हालेलुया, हालेलुया। म विश्वास गर्छु तपाईँको जीवनमा पनि, सुन्नुहोस्, तपाईँको जीवनमा पनि त्यो शैतानले तपाईँलाई पुरा समातेर बसिरहेको छ होला, निस्किन मान्दैन होला, तपाईँको जीवनबाट जानलाई त्यसले खोज्दैन होला। आज तपाईँको मुखले बोल्नुपर्छ नि, भन्नुपर्छ, मेरो जीवनमा भएको समस्या येशूको नाममा निस्केर जा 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 भनेर भन्नुहोस्। अवश्य पनि त्यसलाई निस्किनलाई कर लाग्छ। अहिले भर्खरै केही हुँदैन होला, सुन्नुहोस् है, अहिले भर्खरै केही हुँदैन होला, अहिले भर्खरै केही हुँदैन, अहिले भर्खरै केही हुँदैन होला, तर प्रभुले काम गर्नलाई सुरुवात गरिसक्नु भएको छ। आमेन, आमेन, हालेलुया, हालेलुया। जहाँ पनि येशूको नामलाई प्रयोग गर्नुहोस् मेरो प्रियहरू। कसैलाई किडनी फेल भएको होला, कसैलाई मुटु दुख्छ होला, कसैलाई खुट्टा दुख्छ होला, कसैलाई पार्टी घरमा समस्याहरू छ होला। तपाईँले अहिलेदेखि नै अधिकारको सहित भन्नुपर्छ, येशू म तपाईँको रगतको खातिर, तपाईँको रगतलाई नि, तपाईँको नाउँलाई, यो रोगलाई मेरो जीवनबाट निस्कने आज्ञा गर्छु, ए निस्कि। दुष्ट अन्धकारको शक्तिहरूलाई नि पवित्र आत्माको सामर्थ्य भरेर नि तपाईँ त्योसँग चाहिँ रिसाउनु पर्छ अरे। ए त्यसलाई खुसी बनाएर आठा पोल्यो मलाई आइया, होइन मेरा प्रिय, समस्या लिएर दौडेको दौडे गर्ने होइन। जब तपाईँ समस्या लिएर दौडिनुहुन्छ नि, त्यो कस्तो मजाले खुसी हुन्छ क्या। तपाईँले एउटा कुरालाई थाहा पाउनुपर्छ, मेरो पछाडि म येशूको भएपछि नि, मैले येशूको नाउँलाई प्रयोग गर्दाखेरि नि येशूको नाउँमा चाहिँ सामर्थ्यहरू बग्छ, शक्तिहरू बग्छ। भूत अनि दुष्ट आत्माहरूको अगाडि येशूको नाम लिनुहोस् त, कान थुनेर बस्छ, उहाँ सुन्दैन, मलाई गाह्रो भयो भनेर भन्छ। लेकुले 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 गर्नुहोस् त, त्यसलाई तपाईँको घरबाट निस्किनको निम्ति नि कर लाग्छ। हालेलुया, आमेन, आमेन, हालेलुया, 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 हालेलुया। अलिक ठुलो स्वरले भन्नु हालेलुया। म यो भित्र देख्दैछु, परमेश्वरले रोगलाई निको पार्दै गरेको म देख्दैछु। सुन्नुहोस् मेरा प्रिय, यो भित्र परमेश्वरले रोगलाई निको पार्दै हुनुहुन्छ। जो तपाईँ रोगमा हुनुहुन्छ तपाईँ घुँडा टेक्नुहोस्। जो तपाईँ रोगमा हुनुहुन्छ तपाईँ आफ्नो ठाउँमा घुँडा टेक्नुहोस्। म सानो प्रार्थना गरिहाल्छु। यस लर्ड, यस जिजस। लामो समयसम्म तपाईँलाई कुनै कुराले तपाईँलाई सताउँदैछ भने नि तपाईँ घोडा टेक्नुहोस् आज एउटा। रना सरा सनन्दराष्ट्री रिला कास्टरावा सेठेर मान्दोला बोस्टा रिबा लाशा करावा सेठेर मेन्देले वेस्टे लिबा रासरमा कलावा राष्ट्र केटेरे बेरे वेस्टे Amando kosa karama hase ketele bire exo sakara nande keste liba rasa karama ba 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 lite ketere be hese ketere be akatuni handa hase hetele bere be akso karaba sekere be arande kete ketere re ketere re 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 rato katada lika tukutu doro bose ketere akso karana nana seketere be तपाईँ भित्रमा एकजूसिया, एकजूसिया मेरो प्रिय, म एक्जोसियालाई म तपाईँभित्र रिलिज गर्दैछु। एकजूसिया, यस यस यस, अधिकारको सहित एकजूसिया। यस यस लर्ड। रिला तन्ना रान्दा कासा करान्दे केसा टेटे केटेरेबे लिरा बासाना मारासे लेहेसे हेटेरेबे लिटा टकरासा कटरबा लिरा सेकेटे लिखटना hasana randi kitile ninindu kura kasaraba seketere berebe. Yes, yes, yes. यो भित्रमा एकजूसिया, एकजूसिया। अब त्यसलाई गाह्रो हुँदैछ, सुन्नुहोस्। अब टाउकोमा हात राख्नुहोस्। गाह्रो हुने मान्छेहरू, गाह्रो तपाईँलाई यो भित्र बस्दै प्रार्थना गर्दै गर्दाखेरि गाह्रो भइरहेछ भने तपाईँ आफ्नो टाउकोमा हात राख्नुहोस्। त्यो आगोले पोल्छ। अब दुष्टलाई, दुष्टलाई आगोले पोल्छ, आगोले पोल्छ, आगोले पोल्छ। सुन्नुहोस् है, त्यसलाई अब आगोले पोल्छ, अब त्यसलाई आगोले पोल्छ येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाममा आगोले पोल्न सुरुवात गरिसकेको छ। हुर्रा हसा राबा राबा सेके नाना नारा सारा रा रिकाटोला बरासे केटेले बेरेबे यारामातोला बा शकदरबा। मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू, शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। Out in the mighty name of Jesus Christ. Out in the mighty name of Jesus Christ. आगो, आगो, आगो। Yes, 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 yes. Exousia. Lavasana varasta karamase. Lita takarasala mande levosa. Lito rasa karama. तपाईँको आत्मामा बन्धनलाई त्यसले बाँधेको कुराहरू फुत्किरहेको छ है, सुन्नुहोस्। तपाईँको आत्मालाई त्यसले बन्धनमा बाँधेको कुराहरू फुत्किरहेको छ मेरो प्रियहरू। आत्मामा बाँधेको कुराहरू फुत्किरहेको छ। शरीरमा एउटा यस्तो प्रकारको आगोहरू सल्किरहेको छ तपाईँको शरीरभित्र। टाउकोमा हात राख्नुहोस्, आगो भन्नुहोस्, येशूको नाउँ लिनुहोस्, ऋणको आत्माहरूमाथि नि भन्नुहोस् मेरा प्रियहरू, रोगहरूमाथि पनि भन्नुहोस्। होली गोस्ट, पवित्र आत्माको आगो येशूको नाउँमा। Out in the mighty name of Jesus Christ. Out in the mighty name of Jesus Christ. छोडिदे। मुखले भन्नुहोस्, मुखले, मुखले भन्नुहोस्, मुखले, मुखले अधिकार गर्नुहोस्, अधिकार, अधिकार गर्नुहोस्, अधिकार, गिटार बजाउनु, अधिकार गर्नुहोस्, अधिकार गर्नुहोस्, अधिकार, अधिकार, ए अधिकार गर्नुहोस् मेरो प्रिय, अधिकार। चुप लाएर बस्ने होइन, अधिकार गर्नुहोस्। आउट येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा।
येशूको नाउँमा, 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 येशू अधिकार गर्नुहोस्। समस्यामा अधिकार गर्नुहोस्, विवाहमा अधिकार गर्नुहोस्, रोगहरूमा अधिकार गर्नुहोस्, छोरा छोरीहरूमा अधिकार गर्नुहोस्, अधिकार गर्नुहोस्, अधिकार गर्नुहोस्, अधिकार गर्नुहोस्, अधिकार, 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 अधिकार। तपाईँलाई येशू ख्रीष्टले शत्रुको हरेक शक्तिमाथि अधिकार दिनुभएको छ। शत्रुको हरेक अधिकार, शत्रुमाथि हरेक अधिकारलाई दिनुभएको छ येशूको नाउँमा। आऊ, ए डाँट्नुहोस्, डाँट्नुहोस्, आफ्नो समस्यालाई डाँट्नुहोस्। महासाला मान्दा रबा साका रबा रबा सेकेटेरेबे लिबा रबा सेकेटेरेबे रेबे सेहेटेरेबे रिबा लोता रमा साका रमान्देरेबे सेकेटेरेबे लिबा रोस्ट केरेबे सेहेटेरेबे रेबे लि एचआई नेरेटेरेबे रेबे लिबा रोस लिबा रबा सारा मान्देलेबे सेहेटेरेबे रेबे रेबे। Yes, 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 yes. वचन अलिकति बाँकी छ, गर्नु। Yes, yes. डाँट्नुहोस्, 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 डाँट्नुहोस्। आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। सुन्नुहोस् है, म तपाईँलाई अधिकार गर्न सिकाउँछु। अधिकार शैतानलाई अथवा समस्यालाई तपाईँले कति भयो तपाईँले प्रार्थना गरेको। सुन्नुहोस् है, म विवाहको कुरा पनि बोल्दैछु। सुन्नुहोस्, तपाईँभित्र नेगेटिभ स्पिरिटले काम गर्दा म देखिरहेको छु मेरा प्रियहरू। सुन्नुहोस्, तपाईँभित्र कतिजनाको तन्त्र मन्त्रको कुराहरू पनि एकदम भित्र प्रवेश गरिरहेको कुराहरू देखिरहेको छु म। सुन्नुहोस्, हाम्रो कामहरूलाई बन्न नदिने आत्माहरू यस्तो चलपल तपाईँको। सुन्नुहोस्, सबैजनाले मलाई हेर्न सक्छ मेरा प्रियहरू, तपाईँ भित्र तपाईँलाई परमेश्वरमा कनेक्सनमा नराख्नको निम्ति नि शैतानले बाहिर काम गरिरहेको छैन, भित्र काम गरिरहेको छ। म देख्दैछु। सुन्नुहोस् है, शैतानले बाहिर काम गरिरहेको छैन, भित्र हृदयमा आएर काम गरिरहेछ। म भन्छु तपाईँलाई अधिकार गर्नुहोस् भनेर, तपाईँ साधारण सिम्पल कमजोर भएर तपाईँ अधिकार नगर्नुहोस्। सुन्नुहोस्, तपाईँ प्रार्थना गरेर थुप्रो भइसकेको छ, तपाईँलाई यतिखेर यति अन्धकारको शक्तिहरू यस्तो मजाले त्यो ढाक्ने, एउटा यस्तो ढाक्ने कुराहरू गर्दैछ। अनि तपाईँलाई म भन्दैछु, तपाईँले आफ्नो जीवनमा एक्सोसिया एउटा यस्तो अधिकारलाई बोक्नुपर्छ। म यहाँ अलिकति तल जान्छु। यहाँ एउटा कुरा लेखिएको छ। यो कुरा चाहिँ के हो भन्दाखेरि सारा शक्तिमाथि, सारा शक्तिमाथि अधिकार दिएको छु। सुन्नुहोस् बहिनी, आमाहरू, अङ्कल, सुन्नुहोस्, सुन्नुहोस् सबैजना। सारा दुष्टको सारा शक्तिमाथि मैले अधिकार दिएको छु। यो अधिकार कस्तो रहेछ भन्दाखेरि यो अधिकार शक्ति माथि अगाडिपट्टि आउँछ। अनि यो शक्ति चाहिँ कस्तो रहेछ भन्दाखेरि यो शक्तिलाई ग्रिकमा दुनामिस भन्छ। दुनामिस, दुनामिस भनेको तपाईँको बलले, तपाईँको शक्तिले गर्ने कुरा हो। म रोक्छु, म गर्छु। तपाईँले आफ्नो बललाई, शक्तिलाई तपाईँले प्रयोग गर्दै हुनुहुन्छ। यो दुनामिस हलचल ल्याउन, यो डुनामिसले कस्तो, यो शक्ति हेर्नुहोस् है, यो शक्ति परमेश्वरबाट आएको शक्ति होइन, यो दुष्ट आत्माबाट आएको शक्ति। यसलाई ग्रिकमा भाषाहरू फरक फरक पर्छ, यसलाई ग्रिकमा दुनामिस भन्दैछ। यसको शक्ति पनि कमजोर छैन रहेछ।
शक्ति पनि कमजोर छैन। यसको शक्तिले के भन्छ? पहाडहरू फोड्ने शक्ति यो दुनामिसमा हुन्छ अरे। तपाईँको घरलाई तहस नहस गर्ने अधिकार, तपाईँको जीवनलाई उजाड बनाइदिने, तपाईँको सम्बन्धलाई खोक्रो बनाइदिने, तपाईँलाई पवित्र आत्माबाट लुट्ने काम यसले गर्न सक्छ। तर यहाँ के भन्दैछ नि, मैले यो शक्ति माथि मैले तिमीलाई के, यो शक्ति माथि मैले तिमीलाई अधिकार दिएको छु। हालेलुया, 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 हालेलुया। अनि यो अधिकार चाहिँ के रहेछ भन्दाखेरि ग्रिकमा यो अधिकारलाई एकजूसिया भन्छ। सुन्नुहोस् है बहिनीहरू, सुन्नुहोस्, तपाईँ पढे लेखेकोहरू, अलि तपाईँ सेवकाई गर्न चाहनेहरू, प्रभुको अगाडि म खडा हुन्छु भन्नेहरू, म तपाईँलाई आज एउटा नयाँ अनि अनौठो एउटा अलौकिक कुरा म तपाईँको बिचमा सेयर गर्दैछु। यो सायद तपाईँकै निम्ति हुनुपर्छ जो प्रार्थना गर्दा गर्दा नि थाकेको होला, जो सेवकाई गर्नको निम्ति तत्पर छ, तपाईँ प्रार्थना अनि उपवासले थाकेको होला। म आज तपाईँलाई एउटा परिपक्वतामा उभ्याउने कोसिस गर्दैछु। अधिकार, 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 अधिकार। तपाईँले माग्ने होइन, तपाईँले पाउने अधिकार। माग्ने अधिकार होइन, पाउने अधिकार। तपाईँको जीवन आउँछ होइन, आउने अधिकार। चाहिन्छ होइन, तपाईँलाई चाहिन्छ होइन, मेरो निम्ति हुनुपर्छ भन्ने अधिकार। मलाई प्रभु निको पार्नुहोस् होइन, मलाई तपाईँले निको पार्नुहुन्छ भन्ने अधिकार। मेरो निम्ति गर्नुहुन्छ भन्ने होइन, मेरो निम्ति अवश्य गर्नुहुन्छ। एकजूसिया। प्रार्थनामा नि यो शब्द मुखमा हालेर प्रार्थना गर्नुहोस्, मुखमा हालेर प्रार्थना। एकजूसिया। यो एकजूसिया के हो थाहा तपाईँलाई? एकजूसिया भनेको नि, एकजूसिया भनेको दुनामिस भन्दा शक्तिशाली छ। सुन्नुहोस् है, यो शब्द दुनामिस भन्दा पनि शक्तिशाली छ। यो शब्दले के भन्छ भन्दाखेरि एउटा ट्राफिकले, सुन्नुहोस् है, सुन्नुहोस् सबैजना मलाई हेर्नुहोस्, एउटा ट्राफिकले, एउटा दुब्लो पातलो ट्राफिकले ठुलो ट्रकलाई के गरेर रोक्छ थाहा छ? रोकी साइडमा आइज। यो हो एकजूसिया अधिकार। गभर्मेन्टले दिएको अधिकारलाई उसले आफ्नो शरीरमा लगाएर हिँडेको हुन्छ। सुन्नुहोस् है, गभर्मेन्टले दिएको अधिकारलाई उसले शरीरमा लगाएर हिँड्छ अनि रोडमा जान्छ। दुब्लो पातलो सिङखुट्टे ट्राफिकले पनि त्यत्रो ठुलो ट्रकलाई आफ्नो बल अनि शक्तिले होइन, इसाराले, एकजूसिया, इसाराले के गर्छ भने साइडमा आइजो। आज हाम्रो जीवनमा पनि यो एकजूसियाको अधिकार हामीलाई ख्रिस्टले दिइसक्नु भएको छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। यो चाहिँ येशू ख्रिस्टले दिनुभएको अधिकार हो। तपाईँ भित्र खोज्नु त, यो अधिकार कहीँनिर छ? छ, छ, छ कि त समस्या छ? हजुर, अधिकार छ कि समस्या छ? आमेन। बोल्नुहोस्, don't be confuse. अधिकारको कुरा सिकाउँदै गर्दाखेरि यो अधिकार सबैभन्दा ठुलो हो, सर्वशक्तिमान परमेश्वरले दिएको अधिकार हो। मेरो समस्यालाई, ए समस्या येशू ख्रीष्टको नाममा निस्की, out in the mighty name of Jesus Christ, म तँलाई डाँट्छु, निस्की। त्यो निस्किनै पर्छ। एकचोटि भन्नुहोस्, एकचोटि भन्नुहोस्, ननिस्कला दुईचोटि भन्नुहोस्, तिनचोटि भन्नुहोस्, चारचोटि भन्नुहोस्, भन्नुहोस्, के बन्ने भन्नुहोस्, कसलाई कस्तो बनाउने भन्नुहोस्, कसलाई के गर्ने भन्नुहोस्, सेवकाईमा आशिष आएछ भन्नुहोस्, अभिषेक चाहिएछ भन्नुहोस्, पवित्र आत्मा भरिनुपर्छ भन्नुहोस्, ज्ञान बुद्धि वरदानहरू चाहिएछ भन्नुहोस्। येशू ख्रीष्टको नाउँमा अधिकार गर्नुहोस् मेरा प्रिय। अधिकार, अधिकार, अधिकार। जहिले रुन्चे विश्वासी नहुनुहोस्। अधिकार, सुन्नुहोस् त, अधिकार गर्नुहोस्। अधिकार, दुष्ट अन्धकारको शक्तिहरूमाथि तपाईँले अधिकार गर्नुहोस्।
समस्याहरूमाथि अधिकार गर्नुहोस्। अधिकार तपाईँलाई अलरेडी त्यो अधिकार ख्रिस्टले तपाईँको जीवनमा हालिसक्नु भएको छ। यस्तो भयो त्यस्तो भयो होइन। तपाईँ कतिजनाले नि तपाईँ आफ्नो श्रीमानको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, मण्डलीमा आओस् मण्डलीमा आओस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ है। तर कतिजनाले त्यो भेटीले नै रोक्नु भयो, तपाईँले प्रार्थना पनि गर्नुभयो, कतिचोटि तपाईँ उपवास पनि बस्नु भएको छ तपाईँ आफ्नो श्रीमानको निम्ति है, बस्नु भएको छ नि तपाईँ, हो कि होइन? तपाईँ बस्नु भएको छ, तर तपाईँले अधिकार गर्न सिक्नुपर्छ। मेरो श्रीमानलाई बाँधेको दुष्ट अन्धकारको शक्ति बन्धनहरू फुस्कै भन्नुपर्छ तपाईँले। आमेन, हालेलुया, हालेलुया। फुकाल्नुपर्छ त्यसले, फुकाल्नुपर्छ, फुकाल्नुपर्छ त्यसले, फुकाल्नुपर्छ। अनि फुकाल्ने मान्छे चाहिँ जहिले कमजोर नहुनुहोस् मेरा प्रिय। फुकाल्ने मान्छे तपाईँलाई थाहा छ, तपाईँको घरको परिवारदेखि लिएर तपाईँको काम अनि आर्थिक अवस्थाको कुराहरूमा अन्धकारले पुरा बन्धनलाई बाँधेको छ। जति कमाए नि सुन्ना, जति जे गरे पनि मेहनत खेर गइरहेको छ। आज प्रभुले तपाईँलाई भन्छ सबै कुरामाथि अधिकार गर्ने, शत्रुको कुराहरूमाथि अधिकार गर्ने। हाम्रो पछाडि एउटा ठुलो सामर्थ्य छ। हामी जब येशूको नाउँलाई पुकारा गर्छौँ, अधिकार गर्छौँ, आगोहरू पोल्छ, दुष्ट अन्धकारको शक्तिले चिल्लाउँछ, कराउँछ, छटपटिन्छ, कहिले म निस्कु निस्कु भनेर त्यसले पुरै त्यो यस्तो छटपटी हुन्छ। नबाध्नुहोस्। छोरालाई तपाईँले प्रार्थना गर्नुभयो, उपवास बस्नुभयो, तपाईँले कति रुनुभयो, कराउनु भयो, अब अधिकार गर्नुहोस्। ए दुष्ट, मेरो छोरालाई बाँधेको बन्धनहरू खोल खोल तपाईँले भन्नुहोस्, त्यसले खोल्नुपर्छ, खोल्नुपर्छ, त्यसले खोल्नुपर्छ, खोल्नुपर्छ। हालेलुया। अन्तिममा एउटा कुरा भन्न चाहन्छु म। गभर्मेन्टले उसलाई लुगा दियो, रोडमा गयो, उसले रोक्न सक्यो। सुन्नुहोस् मेरा प्रियहरू, सुन्नुहोस् है, अधिकार पाउनको लागि नि, अधिकार पाउनको लागि आफैले आफूलाई धार्मिकतामा तपाईँले राखेको हुनुपर्छ। परमेश्वरको उपस्थितिमा तपाईँले आफैले आफूलाई राखेको हुनुपर्छ। तपाईँले अधिकारलाई थुपारेको हुनुपर्छ। यत्तिकै गएर लापरवाही जीवन जिउने, ए दुष्ट निस्कि, बुढापाकाले भन्थ्यो, अलिकति त्यस्तै मान्छेले भन्दा नि इस निस्किन्छ, निस्किँदैन। पवित्र आत्माको युनिफर्म, पवित्र वस्त्र, पवित्रताको शक्ति, पवित्र आत्माको सामर्थ्य। उभिनुहोस्, शैतानलाई भन्नुहोस् उठ, उठ्छ, बस बस, जा जान्छ, आइज आउँछ। यो अधिकारमा उभिनुहोस् मेरा प्रिय, यो अधिकारमा उभिनुहोस्। जब यो अधिकारमा उभिनुहुन्छ नि, तपाईँको निम्ति केही कुरा पनि गाह्रो छैन। आजदेखि म तपाईँलाई उत्साहको साथ भन्न चाहन्छु, हरेक समस्याहरूमा अधिकार गर्नुहोस्। येशूको शक्तिशाली नाममा अधिकार गर्नुहोस्। यस्तो अधिकार गर्नुहोस् कि येशूको नाउँको शक्तिले कसलाई तपाईँले हान्नु परेको छ त्यो सामर्थ्यले गएर ठ्याक्कै लागोस्। आमेन, हालेलुया। तयारी हुनुहुन्छ? सबैजनाले भन्नु त, तयारी हुनुहुन्छ? यस्तो हल्लाएर भन्नुहोस्, तयारी हुनुहुन्छ? ए भन्नुहोस् न, तयारी हुनुहुन्छ? हल्लाएर भन्नुहोस्, तयारी हुनुहुन्छ? आमेन, हालेलुया। अब शैतानको गढहरू पुरा हल्लिरहेको छ है, सुन्नुहोस्। अघिसम्म तपाईँ तयारी हुनुहुँदै थियो, अब तपाईँले यस्तो हल्लाउनु भएन, अझै त्यो तर्सिन्छ क्या, तर्सिन्छ। म एकदमै सेन्सिटिभ कुरा गर्दैछु होइन, तपाईँलाई हाँसो लाग्छ, त्यो हल्लिएर त्यसलाई डर लाग्छ। अब पवित्र आत्माले मलाई छुने भयो, अब मलाई येशूको अभिषेकले पोल्ने भयो, अब मलाई पवित्र आत्माले नष्ट गर्ने भयो। आमेन, हालेलुया। हुन्छ, हामी तयारी भएकोहरू आफ्नो ठाउँ उभियौँ। यो समय तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै ठाउँमा उभिनुहोस् मेरा प्रिय। केही समय हामी यस्तो समर्पण अनि यस्तो अधिकार गर्नुहोस्। तपाईँको श्रीमानलाई अथवा दुष्टहरूले बाँधेर राखिरह होला, तपाईँ लड्नुहोस्। तपाईँको शरीरलाई त्यसले बाँधेर राखिरह होला, व्यभिचारमा, पोर्नोग्राफी, अशुद्धतामा, तपाईँले बाँध्नुहोस्, त्यसलाई खोल्नुहोस्, त्यो अभिषेकले खोल्नुहोस्। तपाईँको भौतिकताको आशिष मात्र होइन, आत्मिक आशिषलाई बोल्नुहोस्, निकाल्नुहोस्, मुखले भन्नुहोस्। येशू।